अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष क्रिकेटमा बङ्गलादेशले माल्दिभ्सलाई 109 रनको फराकिलो अन्तरले पराजित गरेको छ। बङ्गलादेशले प्रस्तुत गरेको 174 रनको लक्ष्य पछ्याएको माल्दिभ्स 19.2 ओभरमा अल आउट हुँदै 65 रनमा समेटियो। माल्दिभ्सका ओपनर हमिद हसनले 10 र अली इफानले 12 रन बनाएका छन्। माल्दिभ्सका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन छुन सकेनन्। बङ्गलादेशका तनवीर इस्लामले 4 ओभरमा 19 रन खर्चेर 5 विकेट लिएका छन्। मिनहाजुल अबिदिन अफ्रिदी र अफिफ हुसेनले 2-2 विकेट लिएका छन्। त्यसअघि टियु मैदानमा टस जितेर ब्याटिङ थालेको बङ्गलादेशले 20 ओभरमा 4 विकेट गुमाउँदै 174 रन बनाएको थियो। बङ्गलादेशका ओपनर मोहम्मद नइम 38, कप्तान सौम्य सरकार 46, नजिमुल हसन सान्टो 49, अफिफ हुसेन 16 र आसिर अलीले 12 रनको योगदान दिएका छन्। धावक दीपक अधिकारीले 13औं दक्षिण एसियाली खेलकुद सागको एथलेटिक्सको पुरुष 10,000 मिटरमा काँस्य पदक जितेका छन्। दीपकले निर्धारित दूरी 30 मिनेट 50.6 सेकेन्डमा पुरा गर्दै तेस्रो स्थान हासिल गरेका छन्। भारतका सुरेश कुमारले 29 मिनेट 33.61 सेकेन्डको समय निकाल्दै स्वर्ण पदक जितेका छन्। दोस्रो स्थानमा श्रीलङ्काका सान मुगेश्वरनले 30 मिनेट 49.20 सेकेन्डमा दूरी पुरा गर्दै दीपकलाई 1 सेकेन्ड भन्दा कम समयले पछि पारेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपनिर्वाचन भएका 52वटै स्थानको समीक्षा पठाउन सम्बन्धित जिल्लाहरूलाई निर्देशन दिएको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बुधबार बसेको सचिवालयको बैठकले सबै निर्वाचन भएका स्थानको समीक्षा केन्द्र पठाउन निर्देशन दिने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। उपनिर्वाचनमा प्रदेशसभा भक्तपुर र धरान उपमहानगरपालिका लगायत केही वडामा नेकपा पराजित भएको थियो। सचिवालयको अर्को बैठक मङ्सिर 23 गते बस्ने र सो बैठकमा पार्टीको संगठनात्मक एकीकरणको बारेमा छलफल र निर्णयका साथै निर्वाचनको औपचारिक समीक्षा गर्ने प्रवक्ता श्रेष्ठले बताउनु भएको छ।
उपनिर्वाचनको औपचारिक समीक्षा आगामी सचिवालयको बैठकमा गरिनेछ र त्यसको लागि अहिले निर्वाचन सम्पन्न भएका सबै जिल्लाहरूले वा सम्बन्धित महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका र वडा कमिटीहरूले समीक्षा गरेर केही दिनभित्रैमा त्यो समीक्षाको आफ्नो रिपोर्ट पार्टी केन्द्रीय कार्यालयमा पठाउन निर्देशन पनि दिइएको छ।
औपचारिक रूपमा पार्टीको कार्यकारी भूमिका पाएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा पहिलो पटक सचिवालय बैठक बसेको हो। बागलुङको बडीगाड गाउँपालिका 7मा मंगलबार भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 15 पुगेको छ। गुल्मीको इस्मा गाउँपालिकाबाट बागलुङको निसीखोला गाउँपालिकातर्फ जाँदै गरेको ग 1 ज 5219 नम्बरको जीप बागलुङ बुर्तिवाङ सडक खण्डको छेउबाट करिब 300 मिटर तल बडीगाड खोलामा खस्दा बेपत्ता भएका इस्मा गाउँपालिका 4 का 65 वर्षीय धनबहादुर कार्कीको बुधबार मृत अवस्थामा शव फेला परेको छ। दुर्घटनामा गम्भीर घाइते भएका नवलपरासी बर्दघाट नगरपालिका 2 का 21 वर्षीय जीवन कार्की, गुल्मी इस्मा गाउँपालिका 4 का मृतक सूचना कार्कीका 4 वर्षीय छोरा हिमाल कार्की र सोही ठाउँ बस्ने 24 वर्षीय निमा केसीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। पछिल्लो 2 दिन स्थिर रहेको सुनको मूल्य प्रति तोला रु 800ले वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आजको लागि छापावाला सुनको मूल्य प्रति तोला रु 72,200 निर्धारण गरेको छ। आइतबार प्रति तोला रु 71,600मा खरिद बिक्री भएको सुन सोमबार र मंगलबार रु 71,400मा कारोबार भएको थियो। महासंघले तेजाबी सुनको मूल्य प्रति तोला रु 71,900 निर्धारण गरेको छ। आइतबार रु 71,300मा खरिद बिक्री भएको तेजाबी सुन सोमबार र मंगलबार प्रति तोला रु 71,100मा खरिद बिक्री भएको थियो। स्थानीय बजारमा सुनसँगै चाँदीको मूल्य पनि सामान्य वृद्धि भएको छ। सोमबार र मंगलबार प्रति तोला रु 850मा खरिद बिक्री भइरहेको चाँदीको मूल्य बुधबार प्रति तोला रु 865मा पुगेको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.comलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।